हामी अभियान र यो समाजवादी क्रान्तिको साथसाथै हाम्रा छुट्टै आन्दोलनका कार्यक्रमहरू तय गर्नुपर्छ। हामी प्रदेशमा मास मुभमेन्ट गर्नुपर्छ, केन्द्रमा या काठमाडौँमा ठोक्नुपर्छ कि काठमाडौँमा नठोकेसम्म यो सुन्दैन सरकारहरू। त्यसकारणले हाम्रा प्रदेशबाट हाम्रा दलित समुदायका सबै पार्टीका दलितहरू पनि हामीले सपोर्ट गर्छन्। हामीले नेतृत्व लिन सक्नुपर्छ। म आग्रह गर्छु नेतृत्वगणलाई कि हाम्रो विभिन्न मुद्दाहरू राजनीतिक मुद्दा बनाएर जबसम्म हामी ठुला मास मुभमेन्ट गर्दैनौँ तबसम्म हाम्रो यो जुन जति पनि कुराहरू आएको छ म सबैमा समर्थन जनाउँछु। हाम्रा आग्रहहरूले एकदम राम्रा विषयहरू उठान गर्नुभएको छ, मेरो त्यसमा समर्थन छ। तर यी सबै कुराहरूलाई अभियानको साथसाथै जबसम्म मास खुल्ला कार्यक्रमहरू गरिँदैन, आन्दोलन गरिँदैन, अनसन बसिँदैन, आमरण अनसन बसिँदैन, तबसम्म यो समस्याहरू कसैले समाधान गर्नेवाला छैन, भाषणमा मात्र सीमित हुन्छ। त्यसकारण म आग्रह गर्छु, केही मुद्दाहरू हामीले मधेश प्रदेशमा सुरु गरेका छौँ। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति बनाएर त्यहाँ म मधेश प्रदेशको सचिव पनि छु र त्यहाँ एउटा तपाईँहरूले सुन्नुभएको छ दलित सशक्तिकरण ऐन बनाएको छ त्यहाँको मधेश प्रदेश सरकारले। त्यस कारणले त्यहाँ मैले दिएर त्यो एकदम पङ्गु बनाइदिएको छ। हाम्रो त्यहाँ आन्दोलन जारी छ, हामी त्यसमा पटक पटक संशोधनको माग गरिरहेछौँ। त्यहाँ दलित विकास समिति बनाएको छ र त्यसलाई पङ्गु बनाएर राखिरहेछ। त्यस कारण त्यसमा हाम्रो छ। अर्को विषय अहिले बहसको विषय बनेको छ, चाय दोकानमा पसलहरूमा दलित शब्द सुन्नै चाहँदैन। किन भनेर छुवाछुत छैन समाजमा, कहाँ तपाईँहरूसँग छुवाछुत छ, तपाईँसँग खाएकै छु बसेकै छु भन्छ कि जनकपुरमा डेरा भाडा पाउँदैन। अनि हामीसँग लबिङ गर्छ कि तपाईँसँग त छुवाछुत भएको छैन, डोम समुदायको गिलासमा चिया खान दिँदैन। यो समस्याको समाधान कसले गर्ने? त्यस कारणले म राजनीतिक रूपमा के भन्न चाहन्छु भने जबसम्म यो प्रत्यक्ष निर्वाचन प्रणाली वाडादेखि सङ्घसम्म गरिँदैन तबसम्म हाम्रो समस्या समाधान हुँदैन। 13.8% दलितको जनसङ्ख्या छ, सङ्घै जोड्नुहुन्छ भने 36 जना हुनुपर्ने हो, तर कतिजना छ? 16 जना कि 15 जना छ। प्रदेशमा 550 सांसदको 13%ले मात्रै जोड्नुभयो भने कति आउँछ जोड्नु होला। हाम्रो प्रदेशमा 107 छ, 18% दलित छ, त्यहाँ जोड्यो भने 19 जना दलित सांसद आउँछ, तर 7 जना मात्रै छ। त्यस कारणले साथीहरू म के आन्दोलन भन्न चाहन्छु भने यी मुद्दाहरू हाम्रो मुद्दा हो कि संवैधानिक निकायहरूमा तपाईँको दलित राष्ट्र मानव अधिकार आयोगमा दलित समुदाय हुनु हुँदैन, समावेशी आयोगमा दलित समुदाय हुनु हुँदैन, नामको समावेशी काम के हो? त्यस कारणले साथीहरू म फेरि पनि भन्न चाहन्छु, संवैधानिक अङ्ग राज्यको स्रोत साधन बजेटमा दलितको पहुँच हुनुपर्छ र यी सबै ठाउँमा जबसम्म मुद्दा बनाएर आन्दोलन गरिँदैन, जबसम्म यहाँ काठमाडौँ ठोकिँदैन, तबसम्म दलितको समस्या समाधान हुनेवाला छैन। त्यस कारण फेरि पनि म हाम्रो नेतृत्ववर्गलाई भन्न चाहन्छु, तपाईँहरू नेतृत्व लिनुहोस्, हामी साथ दिन तयार छौँ, हामी मास ल्याउन तयार छौँ, हामी जनताले उतार्न तयार छौँ, हामी प्रदेशमा पनि ठोक्छौँ र यहाँ केन्द्रमा पनि ठोक्छौँ। अगाडि बढ्नुहोस्, हाम्रो साथ रहन्छ। धन्यवाद।